स्वागत गर्दछु रबिन पौडेल युट्युब च्यानलमा। दशौँलाई जोडेर नमस्कार है। आजको यस भिडियोमा म तपाईलाई टमाटरको काटछाट कसरी गर्न सकिन्छ र टमाटर खेती गर्दाखेरि टनलभित्र हामीले अपनाउनु पर्ने केही कुराहरू, टिप्सहरू म यहाँनिर दिन गइरहेको छु। विशेष गरी म आज काटछाटको कुरामा विशेष जोड दिन्छु है। मलजलको कुराहरू, अरू कुराहरू चाहिँ हामी अरू भिडियोहरूमा गर्छौँ र रबिन पौडेल च्यानलमा तपाईँले यस्ता अनेकौँ भिडियोहरू भेट्नुहुन्छ जसले तपाईँलाई तपाईँ एज अ सामान्य खालको कृषक हो अथवा तपाईँ कौशी खेती गर्नुहुन्छ अथवा केही खेती गर्नुहुन्छ, एउटा दुइटा बोट मात्र किन नहोस्, तपाईँले कृषितिर थोरै नलेज राख्न चाहनुहुन्छ र मौरीपालन सम्बन्धी थोरै नलेज राख्नुहुन्छ भने यो च्यानलमा धेरै त्यस्ता खजनाहरू छन्, तपाईँले च्यानल एक्सप्लोर गरेर हेर्न सक्नुहुन्छ। साथै भोलिका दिनमा पनि आउने नै छन्। आजको यस भिडियोमा चाहिँ हामीले कुरा गर्न गइरहेको छौँ यो टमाटरको बारेमा। टमाटर यस्तो चिज छ होइन, टमाटरलाई लाएर मात्रै छोडिदियौँ र यसलाई काटेनौँ भने यसले फल दिँदैन, फल दिँदैन भन्दा पनि दिनुपर्ने मात्रामा दिँदैन र यसको वृद्धि विकास र फल दिने टाइम त्यो लगायतका सबै कुराहरू खलबल हुन्छ। त्यही भएर काटछाट गर्नुपर्ने तरकारी बालीहरूमा एक नम्बरमा मैले टमाटरलाई नै मान्छु। हाम्रो नर्मल हिसाबले हेर्दाखेरि टमाटरमा के छ, टमाटरलाई हामीले काटछाट गरेर चाहिने चिजलाई मात्र राख्छौँ, अरू चिजलाई अभोइड गरेर फाल्छौँ। मैले यहाँ पछि मेरो तपाईँलाई डिटेलमा देखाउँछु कसरी काट्ने भनेर। यहाँ चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि तपाईँले देखिनु भएको छ कि देख्नु भएको छैन, यहाँनिर हामीले यसलाई काटिरहेछौँ। काट्दाखेरि चाहिँ थोरै यति इन्चमा काटिरहेछौँ। र सुरुमा मैले तपाईँलाई एउटा टिप्स दिएँ, यो काटेर यसरी यहाँ नजिक फाल्नुहुन्न, यसलाई थोरै टाढा लगाएर फाल्नुपर्छ। अब यो कुहिएर यसले इन्फेक्सन ल्यायो भने पनि हामीलाई समस्या पार्न सक्छ। अब यो बिचमा म तपाईँलाई केही कुराहरू जोड्न चाहेँ। यहाँनिर जब दुईवटा हाँगा आउँछ, अलि माथि आइसकेपछि दुईवटा हाँगा आइसकेपछि बल्ल हामीले राख्छौँ, न त त्यहाँभन्दा मुनिको चोर हाँगाहरू, चोर हाँगा भन्छ, तिनीहरूलाई हामीले काट्छौँ। र मैले तपाईँलाई अब यहाँ बुट्टाहरूमा भिजिट गराउँछु र कसरी काट्ने लगायतका कुराहरू म तपाईँलाई अब यहाँनिर सिकाउँछु। यो टमाटरको बोटो छ, हेर्नुहोस् है, राम्रोसँग हेर्नुहोस्। यो टमाटरको बिरुवा भयो, बिरुवा हामीले लगाउँछौँ र यसरी यस सुरुमा पनि अब यो उमेरमा आइसकेको, यो बेलामा आइसकेको टमाटरको हामीले यसलाई चाहिँ यो पुरै यसलाई जराहरू छोपिदिनुपर्छ, यसलाई उकेर लगाइराख्नुपर्छ। र ड्याङ बनाउँदाखेरि पहिला हामीले के गर्छौँ भन्दाखेरि ड्याङलाई धेरै भाग राख्दैनौँ, ड्याङसम्मै बनाउँछौँ र ड्याङको माटो झिकेर, यो भलको माटो झिकेर हामीले माथि ड्याङमा राख्छौँ। यहाँनिर राखेर यिनीहरूलाई उकेर लाउने काम गर्छौँ। अब त्यसको बिचमा चाहिँ के गर्नुपर्छ भन्दाखेरि यो थोरै माथि आइसकेपछि यसले समानान्तर हिसाबले दुईवटा हाँगा बनाउँछ। यसलाई हामीले पात यता भइहाल्यो होइन, पात त सबै ठाउँमा आउने भयो सबै काण्डहरूमा। अब यसले समानान्तर हिसाबले दुईवटा हाँगा बनाउँछ, दुईवटा हाँगा यहाँ देख्न सकिन्छ। यो दुईवटा हाँगामा चाहिँ हामीले जुन बेला समानान्तर हिसाबले यसले हाँगा बनाउँछ त्यही बेला मात्र हामीले हाँगा राख्छौँ। अब हाँगा त यसले यहाँबाट पनि निकालेको थियो, यहाँबाट पनि निकालेको थियो, यहाँबाट पनि निकालेको थियो। त्यो हाँगा चाहिँ हामीले आँखु र बच्चै हुँदाखेरि यसलाई चुडेर फालिदिन्छौँ र समानान्तर हिसाबले जुन बेला यसले हाँगाहरू निकालेको छ त्यही बेलाको दुईवटा हाँगा चाहिँ हामीले यहाँनिर जोगाएर राख्छौँ। सबैमा त्यही छ है। ए दुईवटा हाँगा मात्रै राखिसकेपछि के हुन्छ भन्दाखेरि यसको खाद्य तत्त्वको बचत हुन्छ र मेन फल लाग्नेहरू भनेको यिनैमा हो। अब तपाईँलाई मैले डेमोन्स्ट्रेसन गरेर देखाउने भने यहाँ चोर हाँगा मैले राखेको भए त्यो चोर हाँगामा चाहिँ जस्तै एक फिटमा फुल फुल्न सुरु गर्छ भने यसमा चाहिँ त्यसको एक फिटमा तिनवटासम्म फुल फुलिदिरहेको हुन्छ होइन, एक फिटमा दुईवटा फुल फुलिरहेको हुन्छ, यसरी टक्क पियरले फुल फुलिरहेको छ। भनेपछि तपाईँले के बुझ्नु पऱ्यो भन्दाखेरि यी चोर हाँगा राख्नु भए पनि फल्दै फल्दैन भन्न चाहिँ मिल्दैन, फल्छ, तर फलको त्यो मात्रा कम हुन्छ। त्यसो भइसकेपछि हामीले उत्पादन लिनको लागि यो चोर हाँगा फाल्ने र यिनीहरूलाई फल, यिनीहरूलाई न्युट्रिएन्ट पुग्छ नि त, यिनीहरूलाई खाद्य तत्त्व पुग्छ, त्यसो भएको हुनाले यिनीहरूलाई यहाँनिर यसरी राख्ने। अब अनि यो पात काट्ने मामलामा पनि के देखेको छु भन्दाखेरि मैले तपाईँहरू पुछारैदेखि सबै पात माथिसम्मै काट्नुहुन्छ, कसैले कसैले पुछारदेखिको पात राख्नुहुन्छ, त्यस्तो नगर्ने। यहाँनिर मैले काटिसकेको छु, यसमा यो पात चाहिँ पुरानो हुन थालिसकेपछि हामीले काटेर फाल्छौँ है। अनि त्यहाँपछि यहाँबाट माथि गइसकेपछि अब हाम्रो दुईवटा हाँगा प्यारलल हिसाबले बराबर हिसाबले उम्रेका दुईवटा हाँगा हामीले यहाँ मैले भेटेको छैन, त्यही भएर मैले यहाँनिर सबै काटिदिएको छु। अब मैले यहाँनिर भेट्छु अनि यहाँनिरबाट मैले दुईवटा हाँगा लिएर जान्छु माथि, यहाँनिरबाट दुईवटा हाँगा लिएर जान्छु र यहाँनिर यो हाँगोलाई मैले राख्छु, अरू चोर हाँगाहरू मैले काटेर फाल्छु। अब दुईवटा मैले तिन त्यहाँ राखेँ, अलि माथि गएपछि यहाँ पनि राख्न सक्थेँ, त्यो त राख्न सक्थेँ, मैले यहाँ पनि राम्रै खालको हाँगा काटेर फालिदिएछु। किन भन्दाखेरि मेरो बोटहरू बाक्लो हिसाबले लगाइरहेको छु मैले। तपाईँको रोपाइ कुन हिसाबले लाउनु भएको छ, तपाईँको भेराइटी कुन हो, त्यो तपाईँले किन्दाखेरि, बिउ किन्दाखेरि, बिउ चुज गर्दाखेरि हेर्नु होला, त्यो हिसाबले पनि काटछाट गर्न सक्नुहुन्छ। तर तल्लो लेभलमा काटछाट भनेको सबैमा एउटै हो है। अनि यो फल लागिसकेपछि अब रातो फल म्याच्योर हुँदै गइसकेपछि अनि तलका पातहरू सुक्दै जान्छ, अनि हल्का हल्का सुक्न थालेको पातलाई चाहिँ हामीले काटेर फाल्छौँ। र मेन कुरा चाहिँ हामीले चोर हाँगा राख्नु हुँदैन, चोर हाँगा राखियो भने चाहिँ यसले न्युट्रिएन्ट खाएर सकेर विध्वंस पार्छ है। विध्वंस पार्छ भन्दा नि यसको वृद्धि विकास छिटो हुँदैन। अब म यतातिर तपाईँलाई मेरो यो बोटहरूतिर लिएर गएर तपाईँलाई मैले यहाँ देखाउँछु। अब यो बोटमा के छ, यो बोटमा चाहिँ तल पुछारमा छ। अब यो पात चाहिँ मैले त्यति राम्रो मानिनँ होइन, अनि यो पात चाहिँ अनि हामीले अर्ग्यानिकल्ली गरेको हुनाले हाम्रो पातहरू त्यति राम्रो त हुँदैनन्, खासै अर्ग्यानिक गरेको चिज त्यति राम्रो देख्दाखेरि राम्रो हुँदैन, खाँदा स्वच्छ हुन्छ है। अब बेसी फाल्दैनौँ हामीले, अनि त्यही भएर यहाँनिर दुईवटा पात चाहिँ मैले फालिदिएँ। अब यो पात पनि मैले 2-4 दिनमा फालिदिन्छु, अहिलेलाई मैले फाल्दिनँ, किन भन्दाखेरि यो फललाई पनि खानेकुरा बनाउने त पातले हो। त्यसो भइसकेपछि पात म फाल्दिनँ, फललाई यसलाई खाना होस्। अनि यहाँ काट्दाखेरि चाहिँ अलिक थोरै थोरै 1 इन्चभन्दा पनि थोरै आधा इन्च जति राखेर, लगभग 1 इन्च राखेर तपाईँले काट्नुपर्ने हुन्छ। किन भन्दाखेरि तपाईँले फेदैदेखि काट्नुभयो भने त्यो काटेको ठाउँमा घाउ बसेर त्यो घाउबाटै रोग निस्कियो भने यो सबै कुहिँदै जान सक्छ। त्यसो भएको हुनाले मेरो कैँचीलाई हेर्नुहोस् है, यहाँ फेदबाटै काट्नुभयो भने तपाईँले फेदमै कुहिएर अनि त्यसले चाहिँ केही कुरा यहाँ इन्फेक्सन गराउन सक्छ। तर माथिबाट काटिदिनु भयो भने यति कुहिएर जान्छ र ठिक्क अवस्थामा आउँछ। अब कोही कोही मान्छेलाई यहाँनिर पनि समस्या देखिरहेको हुन्छ, मैले तलैबाट काट्ने भन्छन् होइन, तर मैले चाहिँ थोरै माथिबाट काट्नुहोस् भन्छु। यो मेरो रियल लाइफ एक्सपिरियन्स हो है। अब यहाँनिर दुईवटा यो प्यारलली बराबर जस्तो आइरहेको छ नि यो दुईवटा, अब यो चाहिँ मैले यिनीहरूलाई यहीँ छोडिदिएँ। अब माथिको मैले चोराहाँगा खासै काटिने यो बोटोमा, यति सानो चोराहाँगा पनि के काट्नु होइन, अब यो काट्न मिल्ने भइसकेको छैन, यसलाई मैले यति छोडिदिएँ। अब म अर्को बोटोमा गएँ। अनि यसको थाँक्रा पनि, हाम्रो थाँक्रा हालाइ पनि यस्तो तेर्सो पनि छ होइन। अब यसलाई हामीले यता लाने, यसलाई यता लाने, यिनीहरूलाई चाहिँ थाँक्रा हालेर एउटा तालिम दिनुपर्छ, ट्रेनिङ पनि हो एउटा किसिमको होइन, थाँक्रा हाल्ने। अब यसमा चाहिँ के छ भन्दा साथीहरू, अब यहाँ तलबाट आइसकेको छ होइन, तलबाट हाम्रो दुईवटा लिएर आयौँ, यसलाई हामीले एउटा यो आयो, एउटा त्यो आयो होइन। मेरो कैँचीलाई हेर्नुहोस्। त्यहाँपछि अब माथि आइसकेपछि मैले यसलाई राख्ने विचार गरिरहेको छु होइन, यो ठुलो छ भनेपछि अब यो चोराहाँगा हाम्रो भयो, यसलाई हामीले काटेर फालिदिन्छौँ। त्यसो भइसकेपछि अब यहाँनिर पुछारमा पनि यो, अनि यो फलमा पनि हाम्रो के हुनुपर्छ भन्दाखेरि घामको किरणहरू पर्नुपर्छ कि यो टमाटरको फलमा। अब सबै झाडीले ढाक्यो भने पनि हामीलाई राम्रो हुँदैन, त्यो भएपछि हामीले यसलाई काटेर अलिअलि पातहरू पनि फाल्नुपर्छ। अब यहाँनिर फाल्नुपर्ने मेन पातहरू मैले देखिनँ र हामीले फुल धेरै हल्लाउनु पनि हुँदैन खासमा है। अब यहाँनिर मैले एउटा हातले क्यामेरा लिइरहेको छु, एउटा हातले मैले तपाईँको काम गरिरहेको छु। अब यहाँनिर मैले यसलाई राख्छु, ठिक छ, यहाँनिर धेरै काट्नुपर्ने छैन। अब म यतातिर जान्छु। यतातिर अब हेर्नुहोस् है, यसमा हामीले पहिले पनि चोराहाँगा काटिसकेका छौँ। हेर्नुहोस् है कसरी आउँछ चोराहाँगा, त्यो पहिले पनि चोराहाँगा काटिसकेका छौँ, फेरि अर्को आयो, यहाँनिर अर्को आइरहेछ। त्यसो भइसकेपछि यिनीहरूलाई पनि हामीले काटेर फाल्नुपर्छ, किन भन्दाखेरि यिनीहरू पहिले पछि आएकोले यहाँको यो बोटको यो फलहरूलाई बढ्न दिँदैन। बढ्न नदिएपछि के हुन्छ, बढ्न नदिएपछि फल्दैन, नफलेपछि खान पाइँदैन। मैले पात धेरै नै काट्थेँ यसको है। अनि यसमा अब यहाँनिर अर्को चोराहाँगा पनि छ, यो काट्थ्यौँ, यसलाई हामीले राखौँ। यसलाई हामीले माथि गएपछि अलि बढाउँदै जानुपर्छ। फेरि तपाईँलाई झालहरू अब चारवटा राख्छौँ हामीले नर्मल्ली यहाँनिर आउने बेलासम्म होइन, माथिसम्म आउँदाखेरिसम्म, अनि माथि आएपछि धेरै राख्छौँ, चारवटा लिएर आउँछौँ हामीले यो लेभलमा प्लान्टिङ गर्दाखेरि। अब तपाईँको चाहिँ पातलो छ भने अब चारवटा होइन छवटा लान पनि सक्नुहुन्छ बढाउँदै बढाउँदै, तर पुछारबाट दुईवटा मात्रै लिएर आउनुहोस् अनि माथि ल्याएपछि बढाउनुहोस् है। अनि पातहरू काट्दाखेरि पनि हरियै पातमा नकाट्नु होला। अब यस्तो यो पात पनि यहाँनिर अलि रोगी पात जस्तो देखियो, यो अब बुढो भयो, बुढो भइसकेपछि यसलाई हामीले क्लिन गरिदियौँ भने राम्रो हुन्छ है। यस्तो पातहरूलाई चाहिँ हामीले सकेसम्म क्लिन गरिदिने, अनि त्यहाँपछि धेरै पात पनि काट्नु हुन्न र पातै नकाट्दाखेरि पनि राम्रो हुँदैन है। त्यहाँपछि अब यसमा हाम्रो केही छैन खासै, यता यता भइसकेपछि अब यहाँनिर एउटा चोराहाँगा आयो। अब यसमा चाहिँ एउटा हाँगा यो बनायो, यसको एउटा हाँगा यो बनाउँछु मैले, एउटा हाँगा यो बनाउँछु। अब यहाँनिर मैले एउटा हाँगा यहाँ आइसकेको छ यसको लागि। अब यहाँनिर एउटा बढी एक्स्ट्रा हाँगा आयो भने चाहिँ मैले यसलाई यहाँनिर काट्छु भनेको बुझ्नुभयो नि। पुछारमा तपाईँले दुईवटा हाँगा, सरी पुछारमा दुईवटा हाँगा राख्नुहोस्, अनि त्यहाँपछि अलि माथि गएपछि फेरि दुईवटा हाँगा राख्नुहोस्, दुई दुईवटा हाँगा बनाएर चारवटा हाँगा बनाएर माथि लिएर जानुहोस् है। त्यस्तो गर्नुभयो भने राम्रो हुन्छ भन्ने कुरा चाहिँ मेरो। अब यहाँनिर म गएँ, यहाँनिर पनि हाम्रो फल लागिसकेको छ। अब यो बर्खाको समय भएर त्यति राम्रो चाहिँ देखिरहेको छैन फल होइन, तर पनि ठिकै छ। ओके, यहाँनिर यो छ, यहाँनिर यो आइसक्यो, यो आइसक्यो, तलबाट आएको हाँगो हो भनेपछि अब यहाँनिर एउटा एक्स्ट्रा देखिसकेँ मैले, यसलाई मैले काटिदिन्छु। यसलाई काटिदिएँ भने यो बन्नुको सट्टा फल बढ्छ, बोट बढ्छ, त्यसरी हामीलाई सजिलो हुन्छ है। खाद्य तत्त्व त त्यही हो, खाद्य तत्त्व पुऱ्याएर अरू भागमा जान्छ, त्यही भएर नचाहिने भाग चाहिँ हामीले काटेर फाल्नुपर्छ। अझ कमर्सियल्ली गर्नेहरूको लागि त बोट बढाउने पहिला, अनि त्यहाँपछि उत्पादन लिने भनेर एक लट यसको यो फुलेको फुलहरू नै चुँडेर फालिदिने चलन हुन्छ कहीँ कहीँ त, हामी त्यस्तो गर्दैनौँ। एउटा दुइटा टनेलमा लाउँदाखेरि, घरमा कौसीमा लाउँदाखेरि चाहिँ होइन। यहाँनिर यति भयो। ओके, यसरी चाहिँ तपाईँले गर्न सक्नुहुन्छ। I hope तपाईँले केही कुराहरू बुझ्नुभयो होला भन्ने मैले आशा लिएको छु। यहाँनिर मैले अगाडिको भिडियोमा बनाएको घुसुवा बालीका प्याजहरू पनि यता भइसकेका छ नि, प्याजहरू अब खाना हुने भइसक्यो उखालेर होइन, अनि बन्दा पनि छ। यसरी चाहिँ हामीले भित्र घुसुवा लगाइरहेको छौँ। Okay, thank you for watching. Please do share this video है। यो भिडियोलाई जतिसक्दो सेयर गरेर हाम्रो सबै नेपाली माझ पुऱ्याउनु होला संसारभरि हुनुभएको। Okay, thank you so much.